मेरो साथीहरू, आउनुहोस् हामी यशायाह 43:1 हेर्नेछौँ। आउनुहोस्, परमेश्वरले अगमवक्ता यशायालाई अनि तपाईँलाई र मलाई के दिनुभएको छ हेरौँ। तर अब हे याकूब, तिमीलाई रच्नुहुने, हे इजरायल, तिमीलाई सृष्टि गर्नुहुने परमप्रभु भन्नुहुन्छ, नडरा, किनकि मैले तँलाई मोलतिर छुट्याएको छु। हामी उहाँद्वारा छुटकारा पाएका छौँ। तब किन डराउने? शैतानले भनेको कुरामा ध्यान नदिनुहोस्। मैले तँलाई नाम काटेर बोलाएको छु, त मेरै होस्। उहाँले हामीलाई नामले बोलाउनु भएको छ र हामी उहाँका हौँ र उहाँको हातबाट हामीलाई कसैले खोज्न सक्ने छैन। येशूले यसको बारेमा बोल्नुभयो, पिताले मलाई दिनुहुने सबै म कहाँ आउने छन् र जो म कहाँ आउँछ म त्योदेखि टाढा जाने छैन। यो अर्को प्रतिज्ञा हाम्रो लागि हो। यो व्यक्तिले यो कुरालाई विश्वास गरेर आशिषित भए।
मेरो खुट्टामा र मेरो दन्दमा समस्या थियो।
कहिलेदेखि?
30 वर्षभन्दा बढीदेखि।
30 वर्षभन्दा बढीदेखि।
हो।
के तपाईँ गाह्रो साथ हिँड्नुहुन्थ्यो कि हिँड्नुहुन्थेन?
हो, म अलिअलि लङ्गडी थिएँ।
हो, लङ्गडी हुनुहुन्थ्यो।
हो।
हामीलाई देखाउनुहोस् भाइ, तपाईँ पहिला कसरी हिँड्नुहुन्थ्यो? यसरी। अब सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्, हिँडिराख्नुहोस् भाइ, हिँडिराख्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्, जानुहोस्, जानुहोस्, गइराख्नुहोस्। उहाँलाई हेर्नुहोस् साथीहरू, अब यो सकिएको छ, यो अब सकिएको छ साथी। त्यो हेर्नुहोस्, प्रभुलाई महिमा होस्। अब म तपाईँसँग प्रार्थना गर्नेछु। पिता, अहिले प्रार्थना गरिरहेका हरेक व्यक्तिको तर्फ म मेरो हातलाई फैलाउँदछु र प्रार्थना गर्दै भन्दछु, दुष्टहरूलाई तिनीहरूको जीवनमा भएको दुष्ट हटिहाल, तिनीहरू आशिषित हुन्। छुनुहोस् र तपाईँले तिनीहरूलाई चङ्गाइ गर्नुहोस् नासरतका येशू ख्रीष्टको नाउँमा। र तपाईँ भन्नुहोस्, म विश्वास गर्छु। प्रभुले आशिष दिउन्, तपाईँको दिन असल होस्।